काठमाडौँका मेयर बालेन शाह, तर उनको चर्चा अहिले झापा ५ को पनि छ। किन? किनभने उनको एउटा चुनावी घोषणापत्र छ जसले ठूला वाचाहरू गरेको छ, खास गरी राजनीतिलाई पेशा होइन सेवा बनाउने। तर ती शब्दहरूको पछाडि के छ त? यो घोषणापत्रले झापा ५ को लागि साँच्चै कस्तो भविष्यको चित्र कोरेको छ? ल आउनुहोस्, यसलाई एक एक गरेर केलाएर हेरौँ। सायद यो घोषणापत्रको मुटु नै यही एउटा वाक्यमा छ, राजनीतिलाई पेशा होइन सेवा बनाउनेछु। यो सुन्दा एउटा चुनावी नारा जस्तो मात्रै लाग्न सक्छ, तर यसले नेपालको राजनीति गर्ने पुरानो तरिकालाई नै चुनौती दिएको छ। यसले भन्न खोजेको के हो भने अबको राजनीति पद र शक्तिको लागि होइन, बरु जनताको सेवा, इमान्दारी र देखिने नतिजाको लागि हुनुपर्छ।
ल, यो घोषणापत्रलाई राम्रोसँग बुझ्नको लागि हामी यसलाई 6वटा मुख्य भागमा हेर्नेछौँ है। सुरुमा रूपान्तरणको समग्र भिजन के हो त्यो हेर्छौँ। त्यसपछि सुशासन, शिक्षा अनि स्वास्थ्य जस्ता महत्त्वपूर्ण विषयमा के कस्ता वाचाहरू छन् त्यतातिर लाग्छौँ। अनि पूर्वाधारका योजना अनि अन्त्यमा यी सबै वाचाहरूलाई साँच्चै वास्तविकतामा बदल्न कतिको चुनौतीपूर्ण छ त्यसबारे पनि कुरा गर्नेछौँ।
पहिलो भाग, रूपान्तरणको दृष्टिकोण। अब कुनै पनि ठूलो योजनाको पछाडि केही आधारभूत सिद्धान्तहरू त हुन्छन् नै होइन? त्यसो भए यो घोषणापत्रको जग चाहिँ केमा टिकेको छ त? यसले कुन कुन मुख्य मान्यताहरूलाई अगाडि सारेको छ? ल हेरौँ। यी प्रतिबद्धताहरूलाई यो घोषणापत्रको आत्मा भन्दा पनि हुन्छ। हेर्नुहोस् त, गाँस, बास, स्वास्थ्य जस्ता आधारभूत कुरादेखि लिएर राष्ट्रको हित विरुद्ध कुनै सम्झौता नगर्नेसम्मका वाचाहरू छन्। तर यहाँ एउटा अलिक फरक र रोचक प्रतिबद्धता छ, झापा ५मै संसदीय सचिवालय खोल्ने। यसको मतलब के हो? यसको मतलब हो सांसद काठमाडौँमा मात्रै हराउने होइन, आफ्नै क्षेत्रमा जनताको माझमा जवाफदेही हुनुपर्छ। यो जनताले दिएको भोटलाई काममा बदल्ने एउटा ठोस प्रयास हो भनिएको छ।
अब दोस्रो भाग, सुशासनका वाचाहरू। नेपालमा विकासका योजनाहरू त कति बन्छन् बन्छन्, तर ती लागू किन हुँदैनन्? एउटा मुख्य कारण हो भ्रष्टाचार। त्यसो भए यो घोषणापत्रले भ्रष्टाचारलाई रोक्न र योजनाहरूलाई समयमै पूरा गर्न के कस्ता उपाय अघि सारेको छ? आउनुहोस् हेरौँ।
एकजना संघीय सांसदको भूमिका के के हुनुपर्छ? यहाँ चारवटा बुँदामा प्रस्ट्याइएको छ। पहिलो, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, मतलब कुनै सम्झौता नगर्ने। दोस्रो, सिंहदरबारमा झापा ५ को विकासको लागि जोरदार आवाज उठाउने, ताकि बजेट र नीति बनाउँदा स्थानीय आवश्यकता नछोटोस्। तेस्रो, केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वय गरेर योजनाहरूलाई अलपत्र पर्न नदिने। र चौथो, यी सबै कामबाट सरकार र जनताबीच जुन विश्वासको खाडल छ त्यसलाई पुर्ने। भनेपछि सांसदले वाचडग र विकासको सहजकर्ता दुवैको भूमिका खेल्नुपर्छ भन्ने परिकल्पना छ।
तेस्रो भाग, शिक्षामा सुधार। भनिन्छ नि, कुनै पनि समाजको भविष्य त्यसको कक्षाकोठामा बन्छ। यो घोषणापत्रले पनि शिक्षालाई केवल अक्षर चिन्ने कुरामा मात्र सीमित नराखेर यसलाई सिप र भविष्यको करियरसँग जोड्ने वाचा गरेको छ। तर कसरी? ल हेरौँ। शिक्षामा सबैभन्दा ठूलो लक्ष्य के राखिएको छ त? त्यो हो, चाहे कोही धनी होस् वा गरिब, हरेक बच्चाले गुणस्तरीय र व्यावहारिक शिक्षा पाउनुपर्छ। यहाँ व्यावहारिक भन्ने शब्दमा विशेष जोड छ। यसको मतलब शिक्षाले हातमा डिग्रीको प्रमाणपत्र मात्र होइन, जिन्दगीमा केही गरेर खान सक्ने सिप पनि दिनुपर्छ।
यो लक्ष्य पूरा गर्न केही ठोस योजनाहरू पनि छन्, जस्तै शिक्षालाई सिपसँग जोड्ने कार्यक्रम, जसको सीधा उद्देश्य युवाहरूलाई विदेश जानबाट रोक्नु हो। अर्कोतिर गौरीगञ्जको ऐतिहासिक त्रिभुवन पुस्तकालयलाई आधुनिक डिजिटल हब बनाउने कुराले परम्परा र प्रविधिलाई जोड्न खोजेको देखिन्छ। अनि सरकारी स्कुलहरूमा स्मार्ट कक्षा, ल्याब र पुस्तकालय थपेर शिक्षाको गुणस्तर बढाउने र विद्यार्थीहरूले बीचमै पढाइ छाड्ने समस्यालाई रोक्न विशेष कार्यक्रम ल्याउने वाचाहरू छन्।
चौथो भाग, स्वस्थ समुदाय। शिक्षापछि अर्को महत्त्वपूर्ण कुरा हो स्वास्थ्य। बिरामी पर्दा पैसाको चिन्ता नगरी उपचार पाउने अवस्था कसरी बनाउन सकिन्छ? यो घोषणापत्रले सबैको लागि स्वास्थ्य सेवालाई सजिलो बनाउने वाचा गरेको छ। स्वास्थ्य क्षेत्रको एउटै मूलमन्त्र छ, पैसा नभएकै कारणले कोही पनि नागरिक उपचारबाट वञ्चित हुनु नपरोस्। यो लक्ष्यले स्वास्थ्यलाई नाफा कमाउने व्यापारको रूपमा होइन, हरेक नागरिकको नैसर्गिक अधिकारको रूपमा स्थापित गर्न खोजेको देखिन्छ।
यो वाचालाई पूरा गर्न एउटा एकदमै महत्वाकांक्षी तर ठोस लक्ष्य राखिएको छ। त्यो हो दमक अस्पतालको स्तरोन्नति।
कति त? पहिलो चरणमा नै 300 बेडको सुविधा सम्पन्न अस्पताल। यो एउटा नम्बर मात्र होइन। सोच्नुहोस् त, यसले झापा 5को स्वास्थ्य पूर्वाधारमा कति ठूलो फड्को मार्न सक्छ। जटिल उपचारको लागि बाहिर जानुपर्ने बाध्यतालाई यसले धेरै हदसम्म कम गर्न सक्छ।
अस्पतालको स्तरोन्नति मात्र होइन, स्वास्थ्य सेवालाई जनताको घर दैलोसम्म पुर्याउने योजना पनि छ। जस्तै गरिब र असहाय बिरामीका लागि 10% बेड सितैमा, हिन्डुल गर्न नसक्नेहरूका लागि घर घरमै स्वास्थ्य सेवा अनि आपतकालीन अवस्थाका लागि 24 घण्टा चल्ने निशुल्क एम्बुलेन्स। यी सबैको उद्देश्य एउटै हो, स्वास्थ्य सेवालाई अस्पतालको चारदिवारबाट बाहिर निकालेर समुदायको पहुँचमा ल्याउनु।
पाँचौं भाग, आधुनिक पूर्वाधार। बाटो, पुल, सञ्चार, यिनीहरू विकासका नसा जस्तै हुन्। तर वर्षौंदेखि अल्पत्र परेका योजनाहरूले जनतालाई निराश मात्रै बनाएका छन्। यो घोषणापत्रले चाहिँ अधुरा कामलाई पूरा गर्ने र नयाँ अवसरको ढोका खोल्ने वाचा गरेको छ।
पूर्वाधार विकासमा पहिलो प्राथमिकता के हो त? त्यो हो अलप्र परेका योजनाहरूलाई जति सक्दो छिटो पूरा गर्ने, चाहे त्यो सडक होस् वा पुल, काम सकेर जनतालाई सुविधा दिनु। लक्ष्य एकदमै स्पष्ट छ। झापा 5को कुनै पनि ठाउँ दुर्गम नरहोस्, हरेक गाउँ बजार र अवसरसँग जोडियोस्, ताकि स्थानीय अर्थतन्त्रले पनि गति लिन सकोस्।
पूर्वाधारको क्षेत्रमा एउटा गेम चेन्जर साबित हुन सक्ने योजना पनि छ। त्यो हो काकडभिट्टामा नयाँ ड्राइपोर्ट बनाउने। नेपाल जस्तो भूपरिवेष्टित देशका लागि यस्ता सुक्खा बन्दरगाह आर्थिक मेरुदण्ड नै हुन्। यसले झापा 5लाई मात्रै होइन, पुरै पूर्वी नेपालको व्यापार, परिवहन र रोजगारीमा ठूलो परिवर्तन ल्याउन सक्छ। यो एउटा यस्तो योजना हो जसले यस क्षेत्रको आर्थिक नक्सा नै बदल्न सक्ने क्षमता राख्छ। ठूला योजनाहरू सँगसँगै हाम्रो दैनिक जीवनसँग जोडिएका पूर्वाधारमा पनि ध्यान दिएको छ। जस्तै रोकिएका सडक र ढलका कामलाई तुरन्तै सक्ने, गाउँ-गाउँसम्म मोबाइल र इन्टरनेटको पहुँच पुर्याउने ताकि डिजिटल ग्याप कम होस्। अनि विकास भनेको बाटो बनाउनु मात्र होइन, आदिवासी जनजाति संग्रहालय जस्ता योजना मार्फत सांस्कृतिक पहिचानलाई जोगाउनु पनि हो भन्ने कुरालाई महत्त्व दिएको छ।
र अब अन्तिम भाग, छैठौं, बाछादेखि यथार्थसम्म। शिक्षा, स्वास्थ्य र पूर्वाधारका कुरा त भए, तर एउटा राम्रो समाजका लागि यतिले मात्रै त पुग्दैन। यो घोषणापत्रले भूमि व्यवस्थापनदेखि कृषि र पर्यटनसम्म मानिसको जीवनस्तर उकास्ने अरू धेरै प्रतिबद्धताहरू पनि समेटेको छ। अब तीमाथि पनि एक नजर लगाउँ। झापाको एउटा पुरानो र जटिल समस्या हो भूमिहीनता। यसलाई समाधान गर्न यहाँ सिधै नम्बरमा लक्ष्य तोकिएको छ। लगभग 19,000 कित्ता जग्गाको नापजाँच र नक्साङ्कन गर्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, सबै भूमिहीन तथा दलित परिवारको हातमा जग्गाधारी पूर्जा पुर्याउने। यो केवल एउटा प्राविधिक काम होइन, यो हजारौं परिवारलाई जमिनको मालिक बनाएर उनीहरूको जीवनमा स्थायित्व र सम्मान दिने वाचा हो।
स्थानीय अर्थतन्त्रलाई कसरी बलियो बनाउने त? यहाँ केही उपायहरू छन्। किसानको उत्पादन खेर नजाओस् भनेर कोल्ड स्टोर बनाउने, उचित मूल्यको ग्यारेन्टी गर्ने, महिलाहरूलाई आर्थिक रूपमा बलियो बनाउन विशेष कृषि ऋण कार्यक्रम ल्याउने। यति मात्रै होइन, स्थानीय उत्पादनलाई ब्रान्ड बनाएर बजारसम्म पुर्याउने र सीमा क्षेत्रको सम्भावनालाई उपयोग गरेर पर्यटन विकास गर्ने। यी सबै योजनाको साझा उद्देश्य एउटै देखिन्छ: पैसा गाउँमै रहोस्, रोजगारी गाउँमै सृजना होस्।
समग्रमा हेर्दा यो घोषणापत्रले झापा 5का लागि एउटा निकै महत्वाकांक्षी सपना देखाएको छ, जहाँ सुशासन होस्, गुणस्तरीय शिक्षा र सहज स्वास्थ्य सेवा होस् अनि आधुनिक पूर्वाधार होस्। तर हामी सबैलाई थाहा छ, नेपालमा राम्रा घोषणापत्र बन्नु कुनै नौलो कुरा होइन। असली प्रश्न त कार्यान्वयनको हो। के यी वाचाहरू केवल कागजमा सीमित होलान् वा साँच्चै यथार्थमा बदलिएलान्? यो सपनालाई विपनामा बदल्ने बाटो के होला? यसको उत्तर त भविष्यले नै देला, तर यसबारे सोच्ने र बहस गर्ने बेला भने सायद यही हो।